सिक्किममा जुनै पार्टीले विशेष गरेर अलिकति धेरै जनताले सपोर्ट गरेको पार्टीहरूलाई चाहिँ त्यो खालको एउटा थ्रेट आइरहेको थियो कि तपाईहरूले जतिसुकै सिट जित्नुहोस् तर सरकार तपाईहरूको हुँदैन, सरकार चाहिँ हाम्रो हुन्छ भनेर एकजना बीजेपीको सिक्किम प्रभारी महोदयले कुरा गरेको, उहाँको नाम दिलीप जायसवालजी हुनुहुन्छ है। र उहाँको स्टेटमेन्टलाई हामीले हल्का लिन सकिँदैन। त्यसले चाहिँ के भन्छ भन्दा चाहिँ सिक्किमले चाहिँ खालि सोभरेन्टी, आफ्नो देशको सोभरेन्टी सेयर मात्रै गरेको हो, खास गरी 100% सरेन्डर गरेको होइन, सेयर मात्रै गरेको हो। र 36औं संशोधन भारतीय संविधान गरे तापनि त्यो 36औं संशोधनले यसलाई 22औं राज्य मानेको मात्रै हो अनि पोलिटिकल सोभरेन्टी सेयर मात्रै गरेको हो। तर जुन चाहिँ इन्टरनेसनल ट्रिटी छ त्यसमा दुईवटा छ, एउटा चाहिँ 1950को ट्रिटी भयो, एउटा चाहिँ रेफरेन्डम भयो। रेफरेन्डम जुन पब्लिक रेफरेन्डम छ नि, हाम्रो देश चाहिँ भारतको 22औं राज्य बनाउने भनेर गरेको छ, त्यो पनि इन्टरनेसनल डकुमेन्ट हो। अनि त्यो इन्टरनेसनल डकुमेन्ट नभइकन चाहिँ सिक्किम भारतमा 22औं राज्य बन्ने प्रक्रिया नै पुरा हुन सक्दैन। त्यसो गर्दा सिक्किमको हातमा चाहिँ दुई दुईवटा ब्रह्मास्त्र छ, बुझ्नुभयो नि। यो अरू राज्य जस्तो होइन सिक्किम चाहिँ। अरू राज्यमा हेर्नुहोस् त आफ्नो अस्तित्व र आफ्नो डिग्निटी बचाउनको लागि चाहिँ कुन हदसम्म जान्छ है, उनीहरू सक्षम भइरहेको छ। हाम्रोमा त यस्ता यस्ता ब्रह्मास्त्र छ। अनि हाम्रो जुन चाहिँ सरकार गठन हुन्छ नि भोलि पर्सि, उहाँले चाहिँ यस्ता ब्रह्मास्त्रहरू युज गर्नुपर्छ। यो 371F को भ्यालु चाहिँ यसरी बुझेर उहाँले हिम्मत चाहिँ गर्नुपर्छ। यसो हुँदैन भने लिम्बू तामाङले पनि सिट पाउनु सक्दैन, नेपाली सिट पनि तपाईँको रेस्टोर हुनु सक्दैन, पुरानो कानुन त जति गइसक्यो त्यो फर्काएर ल्याउनु पनि सक्दैन, अनि जति अब रहेको छ त्यो सबै जान्छ, किनभने उहाँबाट सिग्नल दिइसकेको छ दिल्लीबाट कि अब मेन स्ट्रिममा आउनु भनेपछि 371F रहँदैन भनेर। एउटा पार्टीले सरकार गठन गर्ने बहुमत पाउनुहुन्छ, उहाँले पाइसकेपछि सिक्किममा जुन प्रकारको एउटा भाइलेन्स हुनसक्छ है, यो चाहिँ उहाँहरूले अहिले लगभग अब एक हाम्रो हातमा 40 दिन छ, यतिभित्र चाहिँ उहाँहरूले चाहिँ अहिलेदेखि नै सन्देश दिन थाल्नुपर्छ। जनताले जसलाई बहुमत दिन्छ लोकतन्त्र प्रजातन्त्रमा, त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। र अनि हामीहरूमा भाइचारा, हाम्रोमा तपाईँको सद्भावना, हामी सिक्किमेमा एकताको हाम्रो प्रतीक हामीले बनेर देखाउनुपर्छ, त्यो सन्देश दिनुपर्छ। अनि हामीमा कुनै प्रकारको घमण्ड आउनु हुँदैन अनि प्रतिशोधको ज्वाला लिएर हामी कसैसँग आक्रमण गर्नु हुँदैन। यो हामी अहिले 21औं सदीमा छौँ, हामी अहिले पनि यो खालको हामी प्रतिशोध गर्छौँ भने लोकतन्त्र र प्रजातन्त्र ल्याएको कुनै त्यसको औचित्य रहँदैन। प्रेसिडेन्टले सिक्किममा एउटै मात्र लोकसभाको सिट छ, यसमा चाहिँ तपाईँले यसमा प्रत्याशीको रूपमा खडा भइदिनुपर्छ भन्दाखेरि हामी उठ्यौँ, खडा भयौँ। अनि आफ्नो पार्टीको जुन मूल विचारधारा छ, आइडियोलोजी छ, यसैमा हामीले यसलाई नै प्रचार प्रसार गऱ्यौँ। र विशेष गरेर म आज धन्यवाद विशेष गरेर दिन चाहन्छु। अनि कसलाई धन्यवाद छ भन्दा इलेक्सन कमिसन अफ इन्डिया, जसले समयमा चुनाव निर्धारित गरेर सुरुवात गराइसक्नु भएको छ र सिक्किममा सम्पन्न भइसकेको छ। अनि जुन प्रकारको मोडल कोड अफ कन्डक्ट उहाँहरूले तयारी गर्नुभयो, अब चाहे आज सिक्किमको अथवा सिक्किमको मात्र नभएर पुरा देशको राजनीतिमा जुन प्रकारको देशले चाहेको जस्तो चुनाव गर्ने, विशेष गरेर यो भ्रष्टाचारलाई नियन्त्रणमा ल्याउन सक्ने त्यो विषयहरू चाहिँ मोडल कोड अफ कन्डक्टभित्र खास हुनुपर्नेमा धेरै कुराहरू उहाँहरूले चाहिँ सामेल गरेको छ। तरै पनि अझै कति सुधार ल्याउन छ, त्यो र पनि हामी धन्यवाद दिन्छौँ इलेक्सन कमिसन अफ इन्डियालाई। त्यसको बादमा पुलिस प्रशासन अनि इलेक्सन ड्युटीमा खटिनुभएका जति पनि रिटर्निङ अफिसरहरू हुनुहुन्थ्यो, विशेष डिसीहरू, एडिसी साहबहरू, एसडिएम साहबहरू, अन्य अन्य विभागबाट पोलिङ ड्युटीमा प्रिसाइडिङ अफिसर भएर जुन प्रकारले सिक्किममा शान्तिमय प्रकारले उहाँहरूले भोट गराउनु भयो है, सम्पन्न गराउनु भयो, विशेष रिपब्लिकन पार्टी उहाँहरूलाई उच्च सम्मानको साथ उहाँहरूलाई धन्यवाद पनि टक्राउँछ। त्यस्तै प्रकारले पुलिस प्रशासनमा बारेमा पनि हामी के भन्नु छ भने यसपालि जसरी एउटा पार्टीले पर्मिसन लिएर है चुनाव प्रचार प्रसारको यस समयमा पर्मिसन लिएर चाहिँ पार्टीको आफ्नो विचारधाराहरू, आफ्नो सन्देशहरू जनतामा है अनि आफ्नो कार्यक्रमहरू जुन प्रकारले राख्न पाउने एउटा वातावरण बनेको थियो। बजारको कुनै पनि क्राउडमा, कहीँ पनि बजारमा गएर हामीले त्यहाँ एकदमै बिचैमा गएर आफ्नो लाउड स्पिकरहरू है हामीले त्यहाँ राखेर हामीले जति कुरा हामीले राख्न पायौँ र खुल्लम खुल्ला उहाँहरूले राम्रो कोअपरेट गर्नुभयो। विशेष गरेर पुलिस प्रशासनलाई पनि हामी रिपब्लिकन पार्टीको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर बिचमा कतिपय हामीले एमसिसीको उल्लङ्घन हुने प्रकारको क्रियाकलाप भएको कुराहरू पनि हामीले सुन्नमा आयो र देख्नमा आयो। त्यसको बावजुद पनि इलेक्सन कमिसनबाट खटिएका जति पनि नोडल अफिसरहरू हुनुहुन्थ्यो, अब्जर्भरहरू हुनुहुन्थ्यो है, उहाँहरूबाट हामीले उहाँहरूमाथि के कारवाही हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट अहिलेसम्म सुन्न पाएनौँ। त्यसो गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति फ्री एन्ड फेयर भनिन्छ, सायद त्यो फेयर चाहिँ अलिक नभइरहेको जस्तो हामीलाई महसुस भएको छ यसमा चाहिँ हामीले समीक्षा गर्दा चाहिँ। र त्यसले गर्दाखेरि फेरि पनि सिक्किममा शान्तिमय प्रकारले नै हामीले मान्नुपर्छ चुनाव। र विशेष अनि हामी चाहिँ लोकसभा उम्मेदवार भएर जुन प्रचार प्रसारमा हामी उत्र्यौँ मैदानमा, हामी त शुद्ध हाम्रो विचारधारा लिएर उत्रेका थियौँ, हाम्रो अडानहरू लिएर उत्रेका थियौँ। र यसमा जतिजना महानुभावहरूले विशेष गरेर विशेष पार्टीको हाम्रो जति कार्यकर्ताहरू हुनुहुन्थ्यो अनि एकदमै सङ्घर्षशील है हाम्रो सहयोद्धाहरू हुनुहुन्थ्यो, उहाँहरूले एकदमै ठुलो त्याग गरेर हामीलाई सपोर्ट गर्नुभएको छ। अनि सिक्किमेली जनसमुदाय बिचबाट पनि हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धेरै प्रकारको उहाँहरूले सहयोग गर्नुभएको छ। हामी आज यो कन्फरेन्सको माध्यमबाट उहाँहरूलाई सारा सिक्किमको सम्पूर्ण महानुभावहरूलाई अनि त्यसमा पनि फेरि जति जति महानुभावहरूले हामीलाई हाम्रो यो विचार, हाम्रो विचारधारा, हाम्रो अडान, हाम्रो राजनीतिक हाम्रो जुन अभियानलाई राम्रोसँगले बुझेर आत्मनिर्णय गरेर जतिजनाले हामीलाई भोट गर्नुभएको छ त्यो अहिले इभिएम भित्रै छ है। अझ गणनाको लागि हामीले लगभग 40 दिन हामीले पर्खिनुपर्ने अवस्था छ, तर त्यो भित्र छ तपाईँहरूले दिएको गरेको भोट। अनि तपाईँहरूलाई पनि यहीँबाट म विशेष गरेर हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद अनि विशेष गरेर म गर्वबोध गर्न चाहन्छु। तपाईँहरूको त्यो निर्णयलाई म उच्च सम्मान गर्न चाहन्छु र सबैलाई यसरी धन्यवाद दिँदै चुनाव सकियो, हाम्रो अगाडि अब थियो चुनौतीहरू है, चुनावको विशेष गरेर चुनाव प्रचारको चुनौतीहरू थियो, त्यो सकियो। अब परीक्षाको परिणामहरू कसरी आउँछ र अनि त्यो परिणामहरू कस्तो प्रकारले हामीलाई प्राप्त हुन्छ त्यो अब हामीले पाउनेछौँ केही समय बादमा। तर एउटा कुरा चाहिँ म सन्देशको कुरा थियो आज हाम्रो यो कन्फरेन्स विशेष गरेर हामीले गर्नुको विशेष तात्पर्य चाहिँ सिक्किमेली जनसमुदायलाई, पोलिटिकल पार्टिजहरूलाई जतिजनाले भाग लिनुभयो यो यसपालिको राजनीतिमा है, क्यान्डिडेट भएर उहाँहरूलाई रिपब्लिकन पार्टीको पक्षबाट विशेष अपिल, आह्वान अनि सन्देश पनि छ। हाम्रो 19 तारिकको दिन चुनाव सकेको हो, तर चुनौतीहरू चाहिँ सकेको छैन। अनि यति भयानक भयानक चुनौतीहरू आउनेवाला छ। यसपालि जब हाम्रो मतगणना हुन्छ र कुनै पार्टीले अब बहुमत प्राप्त गर्छ र उहाँले सरकार गठन गर्नुहुन्छ भने उहाँहरूको लागि सबैभन्दा ठुलो चुनौती आउँछ। अनि अपोजिसनमा बस्नेहरूले पनि त्यो चुनौतीहरूलाई सकारात्मक रूपमा लिएर चाहिँ सिक्किमको, सारा सिक्किमको भविष्य र सारा सिक्किमीहरूको अस्तित्वको है निम्ति उहाँहरूले पनि आफ्नो भूमिका निभाउनु पर्ने चुनौतीहरू आउँछ। अब त्यो चुनौतीहरू चाहिँ के के हो भन्दाखेरि हामीले सुनिरहेका थियौँ धेरैजनाको आफ्नो स्टेटमेन्टहरू है, पोलिटिकल स्टेटमेन्टहरू, स्पिचहरू सुनिरहेका थियौँ। र त्यो के हो भने सिक्किममा जुनै पार्टीले विशेष गरेर अलिकति धेरै जनताले सपोर्ट गरेको पार्टीहरूलाई चाहिँ त्यो खालको एउटा थ्रेट आइरहेको थियो कि तपाईँहरूले जतिसुकै सिट जित्नुहोस् तर सरकार तपाईँहरूको हुँदैन, सरकार चाहिँ हाम्रो हुन्छ भनेर एकजना बीजेपीको सिक्किम प्रभारी महोदयले कुरा गरेको, उहाँको नाम दिलीप जायसवालजी हुनुहुन्छ है। र उहाँको स्टेटमेन्टलाई हामीले हल्का लिन सकिँदैन।
अनि त्यसको बादमा फेरि हाम्रो राष्ट्रिय अध्यक्ष बीजेपीको जेपी नड्डाज्यूले पनि एउटा सायद माथि सम्मान भवनमा या चिन्तन भवनमा कहाँ प्रोग्राम गर्नुभएको रहेछ, हामी सुनिरहेका थियौँ। सिक्किममा हामी कम्प्लिट डेभलपमेन्ट अथवा 100% अथवा फुल भनेको नि मलाई फुल डेभलपमेन्ट भन्नुभएको। अब full development, full peace, full infrastructure हामी गर्छौँ है, त्यसको विकास गर्छौँ, इस्टाब्लिस गर्छौँ। तर सिक्किमीहरू चाहिँ मेन स्ट्रिममा आउनुपर्छ है। मेन स्ट्रिम भन्नाले दुईवटा कुरा छ उहाँहरूको। एउटा चाहिँ नेसनल पार्टी बीजेपी चाहिँ एउटा मेन स्ट्रिम पार्टी हो भन्नुभएको छ। अनि अर्को चाहिँ मेन स्ट्रिम पार्टीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ उहाँहरूको भनाइ छ कि एक देश एक संविधान, सबभन्दा ठुलो कुरा उहाँहरूको एउटा राष्ट्रको पक्षमा म नराम्रो भन्दिनँ, एउटा है हाम्रो देशको पक्षमा उहाँले जुन डिसिजन लिनुहुन्छ होला त्यो पक्षमा चाहिँ म त्यो दृष्टिकोणले म उहाँले यो गलत भन्नु सक्दिनँ है, म भारतीय नागरिक हुनको नाताले पनि। तर सिक्किमेको अस्तित्व र सिक्किमेको भविष्यको निम्ति चाहिँ यो जुन चाहिँ सिक्किममा यदि यो कुरा उहाँहरूले गर्छ भने यसमा चाहिँ हामी मान्न सक्दैनौँ। यो चाहिँ हामी विरोध गर्छौँ कि सिक्किमीहरू चाहिँ मेन स्ट्रिममा आउनुपर्छ भनेर चाहिँ एक देश र एक संविधानको कुरा गर्नुहुँदैछ भने चाहिँ यो चाहिँ सिक्किमले किन मान्नु सक्दैन भन्ने कुराहरू म तपाईँलाई विस्तारमा बताउँछु। अब तर पहिला चाहिँ हाम्रो जेपी नड्डा साहब र जयसवालजीको यो प्रकारको एउटा जबरजस्ती सिक्किमलाई है आफ्नो चपेटामा लिने जुन कुरा छ, यो चाहिँ सारा सिक्किमेले यसलाई चाहिँ वास्तवमा स्वीकार्नु सक्दैन। अनि यदि जबरजस्ती नै हुन्छ भने मलाई लाग्छ सिक्किमको पोलिटिकल लिडर र सिक्किमे जनताहरू आफ्नो अस्तित्व बचाउन, आफ्नो डिग्निटी बचाउन, आफ्नो अधिकारहरू बचाउन र आफूलाई रक्षा गर्नको निम्ति चाहिँ मलाई लाग्छ उहाँहरू चाहिँ सडकमा मैदानमा उत्रिनु पर्छ। अनि यहाँनिर कुनै पार्टी हेरेर होइन है, हामी एउटा सिक्किमे भएर चाहिँ मलाई त्यस्तो लाग्छ। म यो सन्देश दिन चाहन्छु सबैभन्दा पहिला चाहिँ पोलिटिकल लिडर र अनि हाम्रो सिक्किमेली जनसमुदायलाई। अर्को कुरा अब म कुरा गर्छु यो वान नेसन वान कन्स्टिट्युसन हुँदा चाहिँ के हुन्छ त भन्ने कुरामा आउँछु है। यसले सबभन्दा पहिला त तपाईँ हामीले जुन एउटा सुरक्षाको कवच भारतको संविधानभित्रबाट क्रिएट भएको, निर्माण भएको सिक्किम राज्यको लागि छुट्टै एउटा संविधान, जुन संविधानको आधारमा नै सिक्किम चाहिँ सञ्चालित है हुन्छ र सञ्चालन भइरहन्छ होइन। यो चाहिँ सिक्किमको लागि चाहिँ कन्स्टिट्युसन हो, यो चाहिँ संविधान हो। त्यसले गर्दाखेरि चाहिँ हामी 371F भित्रै बोल्दैछौँ, यो कुरा पनि सन्देश जाओस् है देशमा, सबै देशवासीमा। यो संविधानले जति पनि सिक्किममा देश हुँदाखेरिको हाम्रो जुन यहाँको लोकल लज भनौँ या हाम्रो ओल्ड लज भनौँ, यो चाहिँ कम्प्लिटली यसलाई चाहिँ प्रोटेक्ट गरेको छ या त गर्ने यसको चाहिँ स्पिरिट त्यो खालको, लक्ष्य त्यो खालको, अब्जेक्टिभ त्यो खालको छ होइन। त्यसले गर्दाखेरि अब अनि एक देश एक संविधानको कुरा यदि है आउँछ भने चाहिँ अनि यहाँको 371F ले प्रोटेक्ट गरेको सिक्किमको जति पनि लोकल लजहरू छ, ओल्ड लजहरू छ, त्यो चाहिँ कुनै पनि चल्नेवाला छैन, किनभने 371F नै रहँदैन जसले प्रोटेक्ट गरेको हुन्छ। त्यसले गर्दाखेरि अब यसको परिणामहरू चाहिँ के हुन्छ त भन्दा सिक्किमेले कस्तो कस्तो भयानक चुनौती र परिणामहरू भोग्नुपर्छ भन्दा अब यहाँनिर हामी हिजोअस्ति मात्रै सिक्किम आज 50 वर्ष पुग्न आँट्दैछ, अब मात्रै त्यति हुँदैछ। हामी भारतको 22औं राज्य बनेको, हामी अङ्ग बनेको र हामी भारतीय नागरिक बनेको। तर विश्वकै सबैभन्दा ठुलो लोकतान्त्रिक देश हो होइन। आज त्यो लोकतन्त्र सुरुवात भएपछि त्योभन्दा अगाडिदेखि नै तपाईँको सिक्किमभन्दा बढी अरू भारतको अरू राज्यहरू चाहिँ आज विभिन्न देश एउटा राज्यको रूपमा थिए। त्यति नै बेला सिक्किमभन्दा त कैयौँ गुणा अगाडि उहाँहरू एडभान्स हो। अनि त्यो देशहरू मिलेर एउटा देश राष्ट्र बन्यो अङ्ग्रेजले छोडेपछि। अनि त्यसको बादमा पनि यो देशले तरक्की गर्दै गएको छ र 150 करोड अहिले जनसङ्ख्या पुगेको छ लगभग। अनि त्यो त्यत्रो डरलाग्दो जनसङ्ख्या र त्यस्तो डरलाग्दो एडभान्स इन्डियन सिटिजन है हाम्रो भारतीय नागरिकहरू बिचमा चाहिँ सिक्किमको 6 लाख होइन 6.5 लाख नागरिकहरूलाई चाहिँ बराबरी गरेर छोडिदियो भने चाहिँ यो सिक्किमेली जनसमुदायको चाहिँ सिक्किममा चाहिँ भविष्यमा कुनै प्रकारको त्यस्तो अस्तित्व रहँदैन। यो चाहिँ स्वीकार्नु पर्यो नि त। कुनै अस्तित्व, चाहे त्यो राजनीतिक अस्तित्व होस्, चाहे त्यो कुनै पनि है प्रशासनिक अस्तित्व होस्, चाहे त्यो कुनै पनि आर्थिक रूपले तपाईँको सबल बन्ने तपाईँको त्यो खालको एउटा अवसरहरू होस्, मतलब अनि त्यस बादमा चिनारी होस्, त्यसको बादमा है कतिवटा हाम्रो संस्कार संस्कृतिहरू होस्, यसको चाहिँ तपाईँको अलिकति एउटा सानो मतलब के अरे एउटा दुमो भन्छ नि त्यसलाई, दुमो पनि रहनेवाला छैन। त्यो सबै कुरालाई चाहिँ केले प्रोटेक्ट गर्छ भन्दा चाहिँ 371F ले। यहाँनिर म भारतीय जनता पार्टीमा कार्यरत सिक्किमको आफ्नै हाम्रा चेलीहरू दाजुभाइहरू हुनुहुन्छ, म उहाँलाई के सन्देश दिन चाहन्छु भने उहाँहरूले सायद नेसनल पोलिटिकल पार्टीको लिडरहरूले जुन प्रकारको एउटा ठुलो सपना देखाइन्छ, ब्रड माइन्डेड कुरा गरेको भन्छ, त्यसमा भुलिएर कतै आफ्नो अस्तित्वलाई उहाँहरूले कहिले पनि नेग्लेक्ट गर्नु हुँदैन। म यो तपाईँहरूलाई सन्देश दिन चाहन्छु। अनि 371F चाहिँ केही पनि होइन, यो चाहिँ तपाईँको नरहँदा पनि केही छैन। हामी त एउटा ठुलो समुद्रमा पौडी खेल्न सिक्छौँ हो, कम्पिटिसनमा हामी अगाडि बढ्न सक्छौँ, हामी पनि एउटा नेसनल लेभलको एउटा पोलिटिसियन बन्न सक्छौँ भनेर जुन प्रकारको झाँसा उहाँहरूले देखाउँछ, त्यो झाँसामा आएर आफ्नो अस्तित्व डुबाउने चेष्टा, मूर्खता काम चाहिँ हामीले गर्नु हुँदैन भनेर म यहाँबाट सुझाव दिन चाहन्छु। अब अर्को कुरा, म 371F मा आइपुगेको छु र चुनौती के हो भन्ने कुरामा आएको छु म वास्तवमा। अब जसले पनि यो मे 2 तारिक होइन, अनि सरी जुन 2 तारिक चाहिँ जुन गणना हुन्छ, उहाँहरूले चाहिँ एउटा पार्टीले सरकार गठन गर्ने बहुमत पाउनुहुन्छ। उहाँले पाइसकेपछि सिक्किममा जुन प्रकारको एउटा भाइलेन्स हुनसक्छ है, यो चाहिँ उहाँहरूले अहिले लगभग अब एक हाम्रो हातमा 40 दिन छ, यतिभित्र चाहिँ उहाँहरूले चाहिँ अहिलेदेखि नै सन्देश दिन थाल्नुपर्छ। जनताले जसलाई बहुमत दिन्छ लोकतन्त्र प्रजातन्त्रमा, त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। र अनि हामीहरूमा भाइचारा, हाम्रोमा तपाईँको सद्भावना, हामी सिक्किमेमा एकताको हाम्रो प्रतीक हामीले बनेर देखाउनुपर्छ, त्यो सन्देश दिनुपर्छ। अनि हामीमा कुनै प्रकारको घमण्ड आउनु हुँदैन अनि प्रतिशोधको ज्वाला लिएर हामी कसैसँग आक्रमण गर्नु हुँदैन। यो हामी अहिले 21औँ सदीमा छौँ, हामी अहिले पनि यो खालको हामी प्रतिशोध गर्छौँ भने लोकतन्त्र र प्रजातन्त्र ल्याएको कुनै त्यसको औचित्य रहँदैन भनेर उहाँहरूले चाहिँ त्यो खालको एउटा गरिदिनुपर्छ भन्ने एउटा सन्देश सँगसँगै अब उहाँहरूलाई सरकार गठन गरेपछि चुनौती के हो भन्ने कुराहरू, एउटा चुनौती त मैले तपाईँलाई भनिहालेँ, जुन प्रकारको स्टेटमेन्ट आएको छ हाम्रो के अरे अरू राज्यको मतलब कार्यकर्ता, बीजेपी कार्यकर्ताकोबाट, विशेष गरेर जेपी नड्डाज्यूबाट, यसलाई राम्रोसँगले उहाँहरूले बुझेर जब सरकार गठन गरेपछि अब यो खालको भयानक सङ्कटहरूबाट सिक्किमलाई जोगाउनु पर्छ, त्यो will power देखाउनु पर्छ उहाँहरूले चाहिँ। अनि कसरी देखाउने भन्दा म तपाईँहरूलाई एउटा कुरा सुझाव राख्न चाहन्छु यहाँबाट। यसमा हामीले राखेको कुरामा कतै डिफेक्ट छ, गलत हुन्छ भने हामी फेरि एउटा प्रेस वार्ता मतलब प्रेसलाई राखेर हामी डिबेट गरौँ। म त तपाईँलाई यो भनिहाल्छु होइन, मैले तपाईँलाई च्यालेन्ज गरेको होइन, यो त डेमोक्रेसीमा हुने हाम्रो एउटा प्रक्रियाहरू हो। र 371F भित्र जति पनि कानुन थियो नि, जस्तै सबैभन्दा पहिला त पोलिटिकल राइट्सको कुरा आउँछ। पोलिटिकल राइट्सलाई कन्टिन्यू गर्ने सिक्किमकै लोकल लजमा के थियो भन्दा चाहिँ Sikkim Subject Representation Act 1974 थियो। यो चाहिँ 371F ले कन्टिन्यू प्रोटेक्ट गर्छ भनेर लेखेको छ। अनि एउटा कुरा म तपाईँलाई भन्छु कि यो 371F ले चाहिँ कसलाई पावर दिएको छ यसलाई एमेन्ड गर्नु र यसलाई चाहिँ रिपिल गर्नु भन्दा चाहिँ त्यो चाहिँ सिक्किम लेजिस्लेचरलाई दिएको। हजुर, सिक्किम लेजिस्लेचर, किनभने सिक्किमको जनता सम्बन्धित कानुन भएकोले गर्दा पहिला चाहिँ सिक्किम लेजिस्लेचरले चाहिँ कम्पिटेन्ट लेजिस्लेचरले चाहिँ या कम्पिटेन्ट अथोरिटीले चाहिँ यसलाई रिपिल वा संशोधनको निम्ति कार्य गर्न सक्छ, आफ्नो पावर युज गर्न सक्छ भनेर दिएको छ। हेर्नुहोस् है, अन्त यो त कतिले भन्छ यो त सेन्ट्रल एक्ट, सेन्ट्रलको दायराभित्र पर्छ, होइन। 371F भनेपछि हाम्रो नेताहरूले बुझ्नु पर्यो त्यो चाहिँ संविधान, त्यो चाहिँ संविधान हो हाम्रो। हाम्रो त्यो संविधानले चाहिँ हामीलाई सिक्किमकै लेजिस्लेचरलाई चाहिँ त्यो पावर दिन्छ है, एउटा कुरा चाहिँ। अर्को कुरा, अब त्यो अन्तर्गत जुन चाहिँ सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट 1974लाई चाहिँ हटाएर Representation of People Act 1950 and 51को संशोधन गरेर जुन चाहिँ 1980 RP Amendment Act 1980 सिक्किममा लागू गरेको छ, यो यसले कतै सिक्किमको बहुसङ्ख्यक नेपालीहरूलाई चाहिँ यसको चाहिँ भन्छ नि, यसलाई हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ नेपालीहरूको लागि चाहिँ डेथ नेल हो भनेर चाहिँ यो चाहिँ अलरेडी सिक्किम सागा भन्ने किताबमा आज त्यो दूरदर्शी मान्छेले है, त्यो डिप्लोमेट्सहरूले चाहिँ लेखिसकेको छ, होइन, यो चाहिँ डेथ नेल हो भनेर। त्यसले गर्दा चाहिँ अब यो कारणले गर्दा त्यो जुन चाहिँ आरपी एमेन्डमेन्ट एक्ट 1980 चाहिँ हाम्रो लागि भयानक घातक छ हो। र त्यसले चाहिँ नेपालीको सिट पनि हटाइदिने काम गरेको छ। त्यसले चाहिँ नेपालीहरूलाई डुप्लिकेट सिटिजन अथवा के अरे इमिग्रेन्ट अथवा फरेनर्सको त्यसले स्ट्याटस पनि दिएको छ। प्लस फेरि लोकतन्त्रमा जुन प्रकारले सिक्किम विधानसभाको है जनताले प्रतिनिधि गर्नुपर्ने जुन सिट छ नि, विधानसभाको सिट, त्यो पनि प्रपोर्सनेट छैन। ती तीन प्रकारले विशेष सिक्किमको नेपाली भाषी बहुसङ्ख्यकलाई चाहिँ त्यसले घात गरेको छ। हेर्नुहोस्, डरलाग्दो घात गरेको छ। 371F लाई पनि त्यसले चाहिँ उल्लङ्घन गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो जुन चाहिँ एक्ट यहाँ लागू भयो, सो त्यसलाई चाहिँ हामी सिक्किमको सरकारले चाहिँ केन्द्र सरकारसँग बसेर हामी त 371F को आधारमा सिक्किम सञ्चालन गर्ने हो। त्यो त यसको मतलब हामी अलग देश त होइन, भारतकै संविधानले भारतकै 22औं अङ्गलाई चलाउने संविधान दिएको छ, हामी त्यसभित्र रहेर सिक्किम चलाउने हो। त्यसले गर्दाखेरि सिक्किमको जनताले जुन हामीलाई रिप्रेजेन्टेटिभ बनाएर पठाउँछ, लेजिस्लेचर बनाउँछ हामीलाई, हामीले चाहिँ डिसाइड गर्ने हो चाहिँ। तर त्यो अधिकार चाहिँ तपाईँहरूले 75मै हामीलाई दिनुभएको, 26 अप्रिल 1975मा थ्रु आर्टिकल 371F भनेर चाहिँ बोल्नु पर्यो, सक्नु पर्यो। र अनि हामी के गर्छौँ, यो आरपी एमेन्डमेन्ट एक्ट 1980ले सिक्किमीहरूलाई पुरा डरलाग्दो धोकाधडी गरेको छ, अन्याय गरेको छ। हामी यो कानुनलाई हामी सञ्चालन गर्दैनौँ। हामी हाम्रै कानुन छ कि त्यो चाहिँ हो, सिक्किम सब्जेक्ट छैन। अब सिक्किम सब्जेक्ट भनेको चाहिँ सिक्किम राजा हुँदा सब्जेक्ट हुन्छ, अब किङ छैन हाम्रो है, हामी भारतको 22औं राज्य भयौँ। त्यसले गर्दा के चाहिँ हुन्छ भन्दा त्यो सब्जेक्ट काटेर चाहिँ सिक्किम पिपल रिप्रेजेन्टेसन एक्ट चाहिँ हुन्छ। त्यसलाई चाहिँ हामीले नाममा चाहिँ चेन्जेस ल्याउन सक्छौँ, एमेन्ड गर्न सक्छौँ, त्यो सिक्किम लेजिस्लेचरले सक्छ त्यो चाहिँ। हेर्नुहोस् है, किनकि त्यो त हाम्रो यहाँको लोकल लज हो नि त। अनि त्यसले गर्दा अब त्यो सिक्किम पिपल्स रिप्रेजेन्टेसन एक्ट 1974 बनाएर कन्टिन्यू गरौँ। त्यसो गर्दाखेरि हामीले नेपाली सिटलाई पनि स्वतः हामी यसलाई रेस्टोर गर्न सक्छौँ जनसङ्ख्याको आधारमा सिक्किमी बिचमै। फेरि हाम्रो मान्छे त जनसङ्ख्याको आधार भन्दा चाहिँ पुरा भारतको 150 वटामा लगिहाल्छ सोच, होइन, विदिन सिक्किमिज, सिक्किमिज बिचमा चाहिँ हामीले प्रपोर्सनेट बनाऊँ है सिट आरक्षण व्यवस्थालाई पनि। त्यसले मात्रै सिक्किमी बिचमा भाइचारा ल्याउँछ है, समानतालाई ल्याउँछ है, हाम्रोमा के अरे एउटा सद्भावना ल्याउँछ है, एकता चाहिँ त्यसले ल्याउँछ है। त्यो गरौँ। अनि यो गर्न चाहिँ कसले सक्छ भन्दा सिक्किममा जनताले जनमत दिएर पठाएको सरकार अब जो गठन हुनेवाला छ उहाँले सक्नुहुन्छ। यदि कोही पनि देशको ठुल्ठुलो पोलिटिसियन, एडभोकेटहरू है, के अरे जति पनि जानकारहरू छ, कन्स्टिट्युसनल एक्सपर्टहरू छ, यदि हामीले भनेको कुरालाई यो गलत लाग्छ भने हामी यसमा उहाँहरूसँग डिस्कस गर्न, हामी के अरे डिबेट गर्न तयार छौँ। तपाईँले नोट गर्नुहोस् यो कुरा चाहिँ। त्यति चाहिँ हामी पनि 371F को बारेमा, यसको गहनताको बारेमा हामी पनि बुझ्न सक्छौँ, जान्न सक्छौँ। किनभने सुप्रिम कोर्टले पनि आरसी पौलको केसमा भनेको छ, 371F चाहिँ मिनी कन्स्टिट्युसन अफ सिक्किम हो। यसले जे पनि गर्छ है, भारत सरकारले पनि त्यो मान्नुपर्छ, हामीलाई पनि मान्य हुन्छ भनेर भनिसकेको छ। यो कुराहरू हो। र अब त्यो कुरा, त्यसलाई छोडेर अर्को कुरा 371F को चाहिँ यसको चाहिँ जुन चाहिँ सम्बन्ध भनौँ है, यसको सम्बन्ध चाहिँ केसँग छ भन्दा किन भारतको संविधानको सबै धाराहरूलाई छोडेर यो चाहिँ अलग्गै बनिनु पर्यो भन्दा अहिले पनि सिक्किम चाहिँ इन्टरनेसनल ल अनुसार चाहिँ अहिले पनि जुन 1950 एन्ड इन्डो सिक्किमको ट्रिटी छ नि, फ्रेन्डसिप ट्रिटी 1950को, त्यो चाहिँ अहिले पनि जिउँदो छ र अहिले पनि इन्टरनेसनल लमा त्यो तपाईँको छ, त्यो अझै पनि आफ्नो स्थानमा छ। अनि त्यसले चाहिँ के भन्छ भन्दा चाहिँ सिक्किमले चाहिँ खालि सोभरेन्टी, आफ्नो देशको सोभरेन्टी सेयर मात्रै गरेको हो, खास गरी 100% सरेन्डर गरेको होइन, सेयर मात्रै गरेको हो। र 36औं संशोधन भारतीय संविधान गरे तापनि त्यो 36औं संशोधनले यसलाई 22औं राज्य मानेको मात्रै हो अनि पोलिटिकल सोभरेन्टी सेयर मात्रै गरेको हो। तर जुन चाहिँ इन्टरनेसनल ट्रिटी छ त्यसमा दुईटा छ, एउटा चाहिँ 1950को ट्रिटी भयो, एउटा चाहिँ रेफरेन्डम भयो। रेफरेन्डम जुन पब्लिक रेफरेन्डम छ नि, हाम्रो देश चाहिँ भारतको 22औं राज्य बनाउने भनेर गरेको छ। त्यो पनि इन्टरनेसनल डकुमेन्ट हो। अनि त्यो इन्टरनेसनल डकुमेन्ट नभइकन चाहिँ सिक्किम भारतमा 22औं राज्य बन्ने प्रक्रिया नै पुरा हुन सक्दैन। त्यसो गर्दा सिक्किमको हातमा चाहिँ दुई दुईवटा ब्रह्मास्त्र छ, बुझ्नुभयो नि। यो अरू राज्य जस्तो होइन है सिक्किम चाहिँ। अरू राज्यमा हेर्नुहोस् त, आफ्नो अस्तित्व र आफ्नो डिग्निटी बचाउनको लागि चाहिँ कुन हदसम्म जान्छ है, उनीहरू सक्षम भइरहेको छ। हाम्रोमा त यस्ता यस्ता ब्रह्मास्त्र छ। अनि हाम्रो जुन चाहिँ सरकार गठन हुन्छ नि भोलि पर्सि, उहाँले चाहिँ यस्ता ब्रह्मास्त्रहरू युज गर्नुपर्छ। यो 371F को भ्यालु चाहिँ यसरी बुझेर उहाँले हिम्मत चाहिँ गर्नु पर्यो। अरे किन सक्दैनौँ हामी? त्यसले गर्दाखेरि डेभलपमेन्ट पनि गर्न सक्छौँ सिक्किममा हो। हाम्रो केन्द्रमा सरकार जोसुकै होस्, उहाँहरूले सिक्किमलाई डेभलपमेन्ट गर्नुको लागि चाहिँ खालि मेन स्ट्रिममा आउने कन्डिसन राखेर मात्रै होइन, विदाउट एनी कन्डिसन चाहिँ सिक्किमलाई चाहिँ फुल डेभलपमेन्ट होइन, फुल इन्फ्रास्ट्रक्चर तपाईँको इस्टाब्लिस गर्न सक्छ। अनि 371F को आधारमै सिक्किम कम्प्लिटली सञ्चालन गर्न उहाँहरूले दिनुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब बनिने सरकार चाहे जोसुकै होस्, उहाँहरूकोमा त्यति हिम्मत हुनुपर्छ। यदि उहाँहरूकोमा त्यही हिम्मत यदि पुग्दैन भने चाहिँ त्यसकारण हामीलाई एमपीमा उठेको छौँ र हामीलाई तिमीहरूले चुनेर पठाऊ भन्ने कारण चाहिँ यहाँ छ। आज म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, हेर्नुहोस्। र ठिक छ, हामीलाई अब हामी उठेको छौँ, हाम्रो बहुमत आएन भने हामी एमपी बनेर जान सक्दैनौँ। तर सिक्किमेको आवाज बनेर सिक्किमभरि चाहिँ हामी अभियान छेड्न सक्छौँ। सिक्किमको त्यो सरकारलाई यदि सरकारले चाहिँ त्यस्तो खालको डिसिजन लिएर चाहिँ केन्द्र सरकारसँग चाहिँ एकदम फेस टु फेस है, आँखामा आँखा मिलाएर चाहिँ सिक्किमको लागि त्यति गर्न सक्छ भने चाहिँ रिपब्लिकन पार्टीले चाहिँ फुल सपोर्ट गर्छ, फुल सपोर्ट गर्छ। अनि रिपब्लिकन पार्टीलाई पनि सारा सिक्किमीले सपोर्ट गर्न सक्नुपर्छ। अनि सरकार पनि त्यो बलियो बन्न सक्छ। यदि सरकारले त्यो आँट गर्नै सक्दैन है, हाम्रो पनि कुनै सपोर्ट लिन आँट गर्दैन भने फेरि हाम्रो पनि सपोर्ट लिनलाई आँट गर्नुपर्ने हुन्छ सरकारलाई। किनभने कुनै न कुनै यस्तो शक्तिहरू छ जसले चाहिँ हामीले जुन गर्दैछौँ नि त्यो अनुसारको कुराहरू सिक्किममा हुन दिन चाहँदैन, होइन। चाहे त्यो 79को बिललाई रेक्टिफाई होस् या त्यसलाई रिभ्यू होस् है, 1980को आरपी एक्ट है जो सिक्किममा लाग्छ त्यसलाई रिभ्यू गर्नुहोस्, चाहे त्यसलाई रेक्टिफाई गर्नुहोस्, होइन, त्यो चाहँदैन। त्यो नचाहने शक्तिहरू यहाँ भित्र पनि हुनसक्छ, बाहिर पनि हुनसक्छ। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूको पपेट भएर बसिदियो भने, उहाँहरूको कठपुतली जस्तो भएर बसिदियो, उहाँहरूको दबावमा भएर बसिदियो भने चाहिँ अब सिक्किमको जहाज चाहिँ यो 2026को डिलिमिटेसनभन्दा अगाडि डुबिसकेको हुन्छ। अब यो 2026को बारेमा म भन्दैछु। अब 2026मा कसरी डुब्छ भने यहाँ एउटा सबभन्दा ठुलो मतलब के अरे चुनौती छ। सिक्किममा चाहिँ विधान के अरे सिक्किमको चाहिँ ट्राइबल विशेष गरेर जो हुनुभयो होइन, लिम्बू तामाङ जो अगाडि 78मा ट्राइबल हुनुभएको छ, उहाँहरूको त ट्राइबल छँदैछ। फेरि सिट पनि आरक्षण चाहिँ पुरानो कानुन अन्तर्गत भएकोले गर्दा हाम्रो लेप्चा भुटिया दाजुभाइ कम्युनिटीहरूलाई त्यसमा अहिले ठुलो चुनौती छैन। तर चुनौती चाहिँ हामीलाई कहाँ छ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अलरेडी हटेको छ सिटहरू, हामी चाहिँ अलरेडी असुरक्षित छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ बडा सतर्क हुनुपर्ने स्थिति छ सिक्किममा, होइन। 2026भन्दा अगाडि चाहिँ रिप्रेजेन्टेसन अफ पिपल एमेन्डमेन्ट एक्टलाई चाहिँ रेक्टिफाई गरिनुपर्छ, रिभ्यू गरिनुपर्छ, होइन। अनि नहुने कुरै छैन। अनि त्यसलाई गर्दाखेरि चाहिँ मेरो एउटा सन्देश छ उहाँहरूलाई कि सिक्किम विधानसभाको सिट आरक्षण प्रणाली जुन छ नि, अहिलेको सिस्टम जुन फर्मुला छ या त्यो कुन जुन प्याटर्नमा छ, त्यो प्याटर्नलाई चेन्ज गर्न सक्नुपर्छ। केमा चेन्ज गर्ने भन्दा चाहिँ त्यो चाहिँ प्रपोर्सनेटमा चेन्ज गर्न सक्नुपर्छ। किनभने मैले भनिहालेँ जुन चाहिँ ट्राइबल लिम्बू तामाङ समुदायले सिट के अरे ट्राइबलको मान्यता पाएको छ, उहाँहरू चाहिँ आज 21 वर्ष अब हुँदैछ, उहाँहरूले सिट आरक्षण पाउन सकेको छैन। अरू राज्यमा हेर्नुहोस्, ट्राइबल हुनु बित्तिकै सिट आरक्षण हुन्छ हो, जनसङ्ख्याको आधारमा नहोला, त्यति नै सिट भएकोले गर्दा त्यसको साइज नबढेकोले गर्दा सायद जनसङ्ख्याको आधारमा भएन होला, त्यसले गर्दा जनसङ्ख्याको आधारमा हुनुपर्छ भनेर उहाँहरूले त मुद्दा लाउनु भयो। अब सुप्रिम कोर्टबाट पनि जनसङ्ख्याको आधार गर्नु भनेर के अरे त्यस्तो डाइरेक्सन आयो। सिक्किमको जति पनि ट्राइबल भइसक्नु भएको छ उहाँहरू लिम्बू तामाङलाई यसपालि 2026को डिलिमिटेसनले कमिसनले डिमार्केसन गर्नुभन्दा अगाडि आरपी एक्टभित्र यो प्रोभिजन भइसकेको हुनु पर्यो उहाँहरूको सिट आरक्षणको। यो राम्ररी बुझ्नु पर्यो। हुन त हाम्रो यहाँबाट राज्यसभाको एमपी भएर पनि जानुहुन्छ, लोकसभाको कतिपल्ट जानुभयो भएर सरकारै हाम्रो हुन्छ, यसरी चाहिँ कहिले पनि राजनीति गर्नुभएको छैन। राजनीति नै गर्नु उत्रिनु भएको भने राजनीति नै गरौँ भन्ने मेरो उहाँलाई सल्लाह हो। यो खालि सहुलियत बाँडेर अलिकति वेलफेयर स्किमहरूको स्किम तयारी गरेर होइन, अझै तपाईँको यसैमा मात्रै खालि राजनीति गर्ने जुन हाम्रो छ पुरानो दस्तुर, यसलाई चाहिँ हामीले अलिक साइड लगाउँ, किनार लगाएर चाहिँ पक्का राजनीति गरौँ। सिक्किमे बिचमा पनि सबैलाई समानतामा ल्याउने, भारत सरकारबाट पनि हाम्रो जुन चाहिँ के अरे अस्तित्व छ त्यसलाई पनि आज तपाईँको यदि डुबिसकेको छ भने त्यसलाई बचाउने, यो दुई प्रकारको मर्दाङ्गी राजनीति गरौँ भनेर म सल्लाह दिन चाहन्छु। अब आउने फर्म हुने गभर्मेन्ट जसले गरे तापनि यदि यसो हुँदैन भने लिम्बू तामाङले पनि सिट पाउनु सक्दैन, नेपाली सिट पनि तपाईँको रेस्टोर हुनु सक्दैन, पुरानो कानुन त जति गइसक्यो त्यो फर्काएर ल्याउनु पनि सक्दैन, अनि जति अब रहेको छ त्यो सबै जान्छ, किनभने उहाँबाट सिग्नल दिइसकेको छ दिल्लीबाट कि अब मेन स्ट्रिममा आउनु भनेपछि 371F रहँदैन भनेर। र यत्तिको दह्रो सरकार बनिनुपर्छ अबको सरकार, र अघिभन्दा धेरै चुनौतीहरूसँग जो सरकार गर्नुपर्ने हुन्छ। र यो कुरा म विशेष गरेर आज यो हाम्रो प्रेस वार्ताको माध्यमबाट म सिक्किमेली जनतामा अनि सिक्किमको पोलिटिसियनहरूमा यति कुरा राख्न चाहन्थेँ म। र।